जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न, जस्तै चाहिँ यस्तो।
सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला।
होइन, म चाहिँ उठ्नु पर्यो भनेको, उठे पनि हाइपुत्रे हो भन्नु उहाँले, ठिकै छ, केही छैन। के जानु पर्यो? होइन, के पारा हो यो त? यो सरले चाहिँ डाइलग त्यतैबाट दिँदा पनि चाहिँ हुन्छ के, केही फरक पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ डाइलग के दिनु, भाइलग दिउँ जस्तो लाग्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, दुई चारजनाले चाहिँ पहिल्यै सुनेर चाहिँ थाहा भइसक्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। तर हामी पास हुनु नै पर्ने छ, भर्ना चाहिँ आज यता गर्ने हो। जे जति छ जति सकिन्छ यथाशक्ति, यथाशक्ति हाम्रो भक्ति, यति हो कुरा। अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु, अरू भनेको बाँकी अरू सरहरूले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ भन्नुभएको छ। इङ्ग्लिस त म फरारै हो, पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21 22 23 लेसन, टोटली पपुलेसनको calculation is equal to pollution, what is the solution? सही हो। संश्लेषण हस्लेषण आफ्नै ठाउँमा पश्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? एकदम सल के पारा हो तपाईँ बढ्ता बोलेर हुन्छ, मेरा छेउमा यहाँ मेरा बा हुनुहुन्छ, काकु हुनुहुन्छ, काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ नि एकदम सल।
खत्रै बोल्ने भएछ यदि पनि, बाफ्रे। होइन, यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ है? ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने। मुख्य उद्देश्य यो हो क्या। जति बोले पनि केही हुनेवाला छैन। हजारभन्दा केही एक रुपियाँ पनि छिरेको छैन त्यहाँ, मैले देखिरहेको छु। ठुलो कुरो गरेर हुन्छ। आदरणीय आरआर क्याम्पसका अहिलेका विद्यार्थीहरू र भविष्यका यो देशका कर्णधार, कर्णधार मात्रै नभनौँ, कर्णधार भनेको काँधमा बोक्ने होला होइन, यो देश हाँक्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु। यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो। इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा, टायर बाल्ने धेरै आन्दोलनहरू भए। अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामीले, तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ। र जुन अभियान हामीले सुरु गरेका छौँ, धुर्मु सुन्तली फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ, त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसले संसारलाई एउटा सन्देश दिनेछ, पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो, र यो पनि एउटा आन्दोलन हो।
हस्, thank you. RR क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू, कलेज प्रशासन र यो कलेजलाई राम्रोसँग अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण प्रति चाहिँ भद्रगोल टिमको तर्फबाट धन्यवाद। सबैलाई नमस्ते, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ यो कार्यक्रमलाई अझ राम्रो बनाउनका लागि र जुन हाम्रो अभियान छ, यो अभियानलाई सकारात्मक हिसाबले प्रचार प्रसार गर्नका लागि, हामीलाई सपोर्ट गर्नका लागि, अभियानलाई सपोर्ट गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मिडियाका प्रतिनिधि साथीहरू प्रति पनि एकदमै सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो भद्रगोल टिमको कलाकार साथीहरू सबै हुनुहुन्छ यहाँ, अर्जुन घिमिरे पाँडे, त्यसै गरी मधुसूदन पाठक सितेबा, गोविन्द कोइराला जयन्ते, कमलमणि नेपाल खुपिका बाउ, दीपक आचार्य काकु, त्यसै गरी सुबोध गौतम एदुमी, सबै कलाकार साथीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य र हामी यहाँ आउनुको उद्देश्यलाई पनि म अलिकति जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैजना एकैछिन साइलेन्ट भएर अलिकति धैर्य धारण गरेर सुनिदिनु भयो भने पक्कै पनि कार्यक्रम गर्नुको उद्देश्य पनि पुष्टि हुन्छ जस्तो लाग्छ। हामी भद्रगोल टिमले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानलाई सहयोग गर्ने हिसाबले स्कुल कलेज फन्ड राइजिङ क्याम्पेन सुरु गरेका थियौँ। त्यही अन्तर्गत हामीलाई सम्पर्क गरेर विशेष गरी आरआर क्याम्पसबाट 4जना विद्यार्थी साथीहरूको नाम लिन चाहन्छु। निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू भेट्न आउनुभएको थियो। दाइ, हामी पनि हाम्रो कलेजमा कलेज प्रशासनसँग कुरा गरेर र कलेजका सबै साथीहरूसँग कुरा गरेर यो क्याम्पेनलाई हाम्रो कलेजमा पनि सुरु गर्न चाहन्छौँ। तपाईँहरू आइदिनु भयो भने अझ बेस्ट हुन्छ दाइ। तपाईँहरूकै उपस्थितिमा यो अभियानलाई सञ्चालन गर्न पाए एकदमै राम्रो हुन्थ्यो दाइ भनेर धुर्मु सुन्तली फाउन्डेसनमै आएर उहाँहरूले भेट्नु भएको थियो। सबैजनालाई आफूले सकेको, आफूले भ्याएसम्म जति सक्नुहुन्छ स्वतःस्फूर्त रूपमा यसलाई आफ्नै अभियान सम्झेर मेरो पनि सानो कन्ट्रिब्युसनले यो देशमा ठुल्ठुला अथवा राम्रो एउटा विकासको परियोजना सम्पन्न हुन्छ भने मैले पनि किन नगर्ने भन्ने हिसाबमा गरिदिनु होला। वास्तवमा हामी सबैजना मिलेर यस्ता अभियान सुरु गऱ्यौँ भने 2.5 वर्षमा, 2.5 वर्षमा यो परियोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ धुर्मु सुन्तली फाउन्डेसनले। 2 वर्ष, 2.5 वर्षमा यो परियोजना सम्पन्न भयो भने यो देशमा काम कसरी गर्नुपर्छ, काम गर्दाखेरि भ्रष्टाचार हुँदो रहेछ कि हुँदो रहेनछ र हामीले चाह्यो भने विकास सम्भव रहेछ कि रहेनछ भनेर नेपाललाई नेतृत्व गरिरहनुभएका सम्पूर्ण नेतागणहरू, नेपाल सरकारलाई, सबैजनालाई जनताको तर्फबाट सबैभन्दा ठुलो दबाब र गतिलो झापड यो हो जस्तो लाग्छ मलाई। यहाँ उपस्थित भएर साथ दिनुहुने सबैलाई धन्यवाद। तपाईँहरू आरआर क्याम्पसमा आउँदाखेरि विशेष गरी पढाइलाई फोकस गरिदिनुहोस्, पढ्ने वातावरण बनाइदिनुहोस्। जसले यो आरआर क्याम्पसमा पनि विद्यार्थीको नेतृत्व गरेर चाहिँ अगाडि बढ्नु भएको छ साथीहरू, उहाँहरूलाई पनि, किनभने आज नपढ्दा भोलि पछुताइन्छ। हेर्नुहोस्, मलाई उहाँहरूले हाम्रो निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजालले पनि भन्नुहुन्थ्यो, 8 बजे पछाडि चाहिँ कार्यक्रम अलिक नगरौँ कि दाइ, सबैजना विद्यार्थीहरू निस्केर जानुहुन्छ भन्नुहुन्थ्यो। तपाईँहरू यहाँ पढ्न आउनुभएको, आफ्नो करियर बनाउन आउनुभएको, आफ्नो एकचोटि हामी सबैजना गाउँबाट सबैजना चाहिँ मिडल क्लासबाटै प्रतिनिधित्व गर्छौँ हामी, जहाँसम्म लाग्छ। तपाईँहरूको बुवाले आफ्नो छोरो पढेर ठुलो होस्, आफ्नो छोरो राम्रो पढिरहेछ काठमाडौँमा भन्ने सपना बुनेर तपाईँहरूलाई दुःख गरेर चाहिँ काठमाडौँमा राखेर पढाइरहनु भएको छ। बुवा आमाको सपना र एउटा जिम्मेवार नागरिक र आफ्नो भविष्यलाई चाहिँ कहिले पनि कमजोर नठान्नुहोस् अथवा कहिले पनि ती कुरामा कम्प्रोमाइज नगर्नुहोस्। यो पढ्ने समय हो, पढ्ने समयमा पढ्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्, रचनात्मक काममा, सृजनात्मक काममा आफूले जोड्नुहोस्। क्याम्पस पढ्नकै लागि बनाएको हो, त्यसले गर्दा सबैभन्दा पहिलो प्रायोरिटी पढाइमा राख्नुहोस्। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। आज केही लैलैले, आज केही ऊर्जाले, आज केही उग्र रूपले भोलि तपाईँहरूलाई नै घाटा हो, नेपाललाई नै घाटा हो। आजको केही गलत क्रियाकलापले भोलि आफूलाई नै दुःख दिन्छ। त्यसले गर्दा राम्रोसँग पढ्नु होला, व्यक्तिगत जिन्दगी, परिवार, समाज, राष्ट्रका लागि सोच्नु होला। तपाईँ हामी सबैजनाले सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने नेपाल हामीले नै बनाउने हो। सबैजनालाई thank you. फेरि धेरै केही भन्न चाहिनँ। हामीले यहाँ अगाडि डोनेसन बक्सहरू पनि राखेको छौँ र यो डोनेसन बक्स हाम्रो भद्रगोल टिमले सञ्चालन गरेको स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको पनि हामी स्वयं उपस्थित भएर चाहिँ सुरुवात गरेको यो पहिलो अभियान भएको हिसाबले भद्रगोलको टिमको तर्फबाट पनि आरआर क्याम्पसको यो अभियानलाई हामी पनि सबैजनाको तर्फबाट रु 1000 मैले त्यहाँ हालेर सुरु गर्दैछु। त्यसपछि बाँकी तपाईँहरूले सुरु गर्नुहोला। सबैजनालाई thank you. यो चाहिँ मैले भद्रगोल टिमको तर्फबाट
कुमार कटेल भद्रगोलका निकै चर्चित कलाकारबाट आरआर क्याम्पसमा सहयोग डोनेसन कार्यक्रमको उद्घाटन भइसकेको छ।
हाम्रो चारजना विद्यार्थी साथीहरू जो निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू चारजनाले यो अभियानको लागि, यो स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको लागि चारजनाको तर्फबाट संयुक्त रूपमा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले पनि डोनेसन गरेर सुरु गर्दैछौँ दाइ, घोषणा गरिदिनुहोस् भन्नुभएको छ। त्यही भएर मैले यो घोषणा गरिदिइहालेँ। अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या, 100 रुपियाँ नै गर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ हालिदिनु पर्यो क्या। त्यति गर्दा पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। फेरि पनि thank you. अब गोपिका भाइलाई दिएँ है त मैले।
ए है ए है, लु नमस्कार है। के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँहरूको यो कलेजमा उपस्थित भएका छौँ। हामी दबाबले भन्दा पनि स्वैच्छिक दानका लागि आएका हौँ। यहाँहरूलाई आफूलाई मन लागेको जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ, किनभने त्यो योगदान तपाईँहरूका लागि जिन्दगीभरका लागि योगदान हो र तपाईँका पछिका सन्ततिहरूले पनि मेरो आफ्नो बाबु बाजेहरूले बनाएको रङ्गशाला भन्न पाउनेछन्। म धेरै कुरा भन्न चाहन्न, किनभने हामी जुन प्रयोजनका लागि आएका छौँ त्यो प्रयोजन यहाँहरूले बुझिसक्नु भएको छ। अन्तिममा मैले भद्रगोलमा सधैँ गाउने एउटा गीत गाउँछु र अनि त्यसपछि म यता पास गर्छु। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। धन्यवाद।
ए दाहिने हात नै पो निकाल्ने हो, देब्रे हात निकाल्दा हुँदैन कृपिका भाइ।
आरआर क्याम्पसको सम्पूर्ण विद्यार्थी साथीहरूमा हाम्रो तर्फबाट हामी धेरै धेरै आभारी छौँ कि तपाईँहरूले सुरुवात गर्नुभएको छ। भर्खरै भर्खरै सुरुवात भएको हो, तर यो सुरुवात अहिले क्याम्पसमा आरआर क्याम्पसबाट नै सुरुवात भएको छ। यो क्याम्पसले धेरै नेतृत्वहरू उत्पादन गरेको छ। भलै मलाई लाग्छ कि आरआर क्याम्पस भनेको, शङ्करदेव क्याम्पस भनेको, विश्व भाषा क्याम्पसहरू भयो, हाम्रो क्याम्पसहरू नेतृत्व उत्पादन गर्न सफल हुनुभएको छ। तर हामीले कस्तो नेतृत्व पाएको छौँ त? त्यो चिजमा हामीले एकचोटि विगतलाई फर्केर हेर्नुपर्नेछ। हामीले अहिले धुर्मु सुन्तली फाउन्डेसनको हाम्रो अध्यक्ष सीताराम कट्टेल जस्तो व्यक्ति पनि त हुनुहुन्छ नि त, यही देशमा हुनुहुन्छ, यही पृथ्वीमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। के त्यो पनि त गर्न सक्थ्यो होला? त्यस्तै व्यक्ति पनि त उत्पादन गर्न सकिन्थ्यो होला। र उहाँ जस्तो व्यक्ति पनि त यहीँबाट नै उत्पादन हुनुभएको हो, आरआर क्याम्पसमै उहाँले पढ्नुभएको हो। त्यसैले गर्दाखेरि हामी पनि त्यस्तै व्यक्ति बन्न सकौँ, सकारात्मक सोचौँ, नकारात्मक होइन। यहाँ मध्ये पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, मलाई लाग्छ सबै सकारात्मक सोचको धनी नै हुनुहुन्छ।
म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी, लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खोइ त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ। हल्ला नगर एकछिन। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमै एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलि परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला। र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ, ए भाइ उता झर्ला। पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्ला उठ्यो। यति झर, तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिराखेको छ, साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ यी सानै नानीहरूको, ए नानी यो लभ गर्ने बेला होइन। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग कस्तो आपे रहेछ यो। क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भन्छ। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यताउताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। तपाईँहरूले पनि पैसा उठाउने कार्यक्रम हो यो, जेलबाटै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी 4-5 जना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। ल झरम तल झरम, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरम झरम, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेर भनेर चित्त दुख्या होला, सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, यो राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो, आउनुहोस् सहयोग गरौँ। गर्न सकिने काममा आफूले सके जति गरौँ।
र तपाईहरुलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईहरुको कलेजमा मात्रै सीमित कार्यक्रम होइन। जतिजनाले यो हेर्नुभएको छ तपाईहरु आफैले पनि सुरुवात गर्न सक्नुहुन्छ यो अभियान। यो अभियान भनेको नितान्त धुर्मुस सुन्तली फाउन्डेसनको लागि गरिएको अभियान होइन, यो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको लागि गरिएको अभियान हो। यो अभियानमा तपाईले दिनुभएको 2 रुपियाँ सहयोग पनि एकदमै फेर हिसाबले हिसाब किताब भएर रङ्गशालामा लगानी हुन्छ। ए भाइ, जे भने नि हाँसेको हाँसै, यो भाइ त समाचारमा पनि हाँस्छ कि के हो? घर अगाडिबाट ठुलो स्वरमा ट्र्याक्टर गयो भने नि हाँस्छ यो केटो। ल हेर्नुहोस्, उठ न उठ। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ, किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो जन्माइदिनु भएको छ। ल हेर्नु आदरणीय पत्रकार साथीहरू, यो भाइको अनुहार जुम गर्नु, सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला। र तिम्रो केही भनाइ छ भने अलिकति बोल होला।
यस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु। यस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर। तर उहाँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ र यसले चाहिँ धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ। जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न, जस्तै चाहिँ यस्तो जब चोर जस्तोमा खेल्न भन्दा त बरु हाम्रो पाँडे काकाहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्लान्। यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यानाकर्षण गरेर गर्नुपर्छ। ल ल अन्ततः धन्यवाद पाँडे काका तथा भद्रगोलको सम्पूर्ण टिम अनि हाम्रो एकदमे काका अनि खुपिका बाउ काकु जिग्री बडो अनि सितेबा। ल ल एक चाहिँ सालको पातको टपरीमा जान्छ है। हे सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाँडे काका जिग्री बडो मन परेको बाखा, ए बरै ए बरै सालको पातको टपरी हो नि।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो ल भाइ, धन्यवाद। र यो भाइले अचम्मको कुरो एकदमै काका भनो, कहिलेदेखि यो केटो काका भयो? झिग्रीलाई नै कसो काका भनेन। र भाइ अहिले कुन लेभलमा हो?
अहिले म ब्याचलर फर्स्ट इयर।
फर्स्ट इयर अरे भाइ, ब्याचलर फर्स्ट इयर। मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्ला भन्ने सोचेको थिएँ, तर फर्स्ट इयर रहेछ भाइ। भाइलाई पढाइको शुभकामना, राम्रोसँग पढ्नु होला है। भाइको नाम?
मेरो नाम विदुर गौतम, घर चाहिँ मेरो गुल्मी पर्यो हजुर।
घर कहाँ हो? ल गुल्मीको केटो। ल यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने, त्यो बोल्दाखेरि हात यो हुँदो रहेछ भाइको। र भाइलाई उच्च शिक्षाको लागि हामी भद्रगोल टिम धुर्मुस सुन्तली फाउन्डेसन धेरै धेरै सफलताको कामना गर्दछौँ है त बाबु।
धेरै धेरै धन्यवाद है। उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ।
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ।